सप्तकोशीमा आएका बाढी र बाढीका कारण आइतबार कोशी ब्यारेजका 56 वटा ढोका खोलिएका थिए। त्यसैका कारण बिहार राज्यहरूमा डुबान परेका थिए र ब्यारेजका स्थिति नै एकदमै गम्भीर भएका कारणले उहाँ रातो बत्ती बालिएको थियो, रातो झण्डा पनि लगाई फहराएको थियो। त्यसका कारणले सप्तकोशीको पुलमाथि आवागमन गर्ने र बैन लगाएको थियो, बन्द गरेका थिएन र मोटरसाइकल र केही समस्या भएको कारणले इमर्जेन्सी परेको मान्छेहरूलाई मात्रै आवागमन गर्न गरिरहेका थिएन र ठूला सवारी साधनहरूलाई समेत रोक्का गरेका थिए। 2082 20 गते यस वर्षको वर्षमा सकिएको पानी र आरी घोट वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव 57 वर्षयताकै तेस्रो उच्च बाढी मापन गरिएका थिए। आइतबार दिउँसो 4 बजेको मापन अनुसार कोशी ब्यारेजमा नियन्त्रण कक्षले 5,33,540 क्युसेकको पानीको बहाव मापन गरेका थिए। यही रूपमा पानीको बहाव बढ्दै गएका 6 लाख क्युसेकको प्रति सेकेन्डको पुग्न सक्ने नियन्त्रण कक्षले जनाएका थिए। शनिबार बिहानदेखि पहाडी क्षेत्रमा अविरल भारी वर्षा भएपछि सप्तकोशीमा शनिबार साँझदेखि पानीको बहाव उच्च हुँदै आएको थियो। सप्तकोशी नदीमा पानीको बहाव अत्यधिक भएपछि कोशी ब्यारेजका 56 वटा ढोका खोलिएका थियो। कोशीमा गत वर्ष असोज 12 गते 5,15,830 क्युसेकको प्रति सेकेन्डको पानीको बहाव मापन गरेका थियो। गत वर्ष सन् 1968 यताकै तेस्रो पानीको बहाव उच्च मापन गरिएको थियो। यो वर्ष 57 वर्षताको तेस्रो ठुलो पानी बहाव मापन गरिएको सम्पर्क तथा भू अर्जन कार्यालयका विराटनगरले जनाएका थिए। 9 लाख क्युसेक पानीको चाप थप्न सक्ने कोशी ब्यारेजका सबै ढोका खोलिएको आवात जावत समेत बन्द गरेका थिए। कोशी योजना विराटनगरका सम्पर्क तथा भू अर्जन अधिकृत र चैतन्य प्रसाद सिटौलाले बताउनु भए। उहाँका अनुसार सन् 1968 अक्टोबर 5 मा 7,78,200 क्युसेक पानीको बहाव थियो। आवश्यक तयारी पहिले नै गरिएकाले कोशीमा पानीको जलसतह उच्च भए पनि यो समाचार तयार पार्दासम्म कोशी पूर्वी र सम्पूर्णमा कुनै क्षति गरेको छैन र तटबन्धमा कुनै क्षति हुन नपाएको भू अर्जन अधिकृतले सिटौलाले बताउनु भएको थियो। उहाँका अनुसार पूर्वी तटबन्धका राजवास, प्रकाश सुपर र मधुरु लगायतका क्षेत्रमा खतरा थियो, तर कोशी नदी आसपासका क्षेत्रमा बसोबास गर्नलाई सतर्क रहन आग्रह गरेका थिए। सुनकोशी, दुधकोशी, इन्द्रवती, तामाकोशी, अरुण, तमुर, लिखु नदीका पानी मिसाएर सप्तकोशी नदी बनेको छ। सप्तकोशी नदीमा 57 वर्षकै यता वर्षमा 56 वटा ढोका खोलिएमा बिहार राज्यहरूमा नै अहिले जलमग्न भएको र कैयौँ हजारौं घर डुबेको अवस्थामा भएको छन्। पहिलाको सरकार यिनीहरू भारतको बिहारको राज्यको बचाउनको चक्करमा हाम्रै देशका आफ्नै देशका बासिन्दाहरूलाई डुबाउन आउँदै रहेका थिएन। यही अहिले कुलमान घिसिङको एउटा सानो क्लिप छ, तपाईहरू सुनेर जानुहोस्।
त्यो 56 वटै गेट खोलेर अहिले त्यति गर्दा पनि ओभरटप भइरहेको अवस्था छ। अहिले आवत जावत चाहिँ त्यहाँबाट रोकावट गरेको छ।
नेपालमा भारी वर्षाका कारण बिहारका राज्यका विभिन्न जिल्लाहरूमा भारी वर्षाका कारण बिहार फेरि एकपटक बाढीको चपेटमा परेको छन्। मोतिहारी, सुपौल, अररिया, सीतामढी र शिवहर, दरभंगा, मधुबनी, मधेपुर, सहरसा, किशनगञ्ज, कटहरिया लगायतका धेरै जिल्लाहरूमा र कोल्हाम र बाढीको पानी सयौं घरहरू, हजारौं घरहरूको पसेको छन्, जसले गर्दा बाली नालीमा ठूलो क्षति पुगेका छन्। सडक र बाँध भत्किएका कारणले धेरै ठाउँमा यातायात प्रभावित भएको छन्। बागमती, कोशी, कमला, बलान लगायतका र अधवार समूहका नदीहरूमा बाढी आएको बाढीका प्रभावित र परिवारहरूमा उच्च स्थानहरूमा बसोबास सार्न बाध्यता भएको छ बिहारमा अहिलेसम्म। नेपालको जलग्रहण क्षेत्रमा हालै भएको वर्षाका कारण कोशी नदी फेरि एकपटक उर्लिएको थियो। कोशी ब्यारेजमा पानीको बहाव र द्रुत गतिमा घट्दै गएको पनि ब्यारेजकाबाट निस्किएको पानीले तटबन्ध भित्र विनाश र निम्त्याइरहेको छन्। आइतबार मध्यदेखि सुपौल र सदर ब्लक, किशनपुर, मनोरा आइतबार राति पानीको चापले अररियामा फोर्बसगञ्जको पिपरा पञ्चायतमा रहेका परमान नदीको बाँध भत्किएको र 3 वटा सयौं घर ढोका डुबानमा परेको प्रभावित मानिसहरूलाई आतंकित अवस्थामा छन्। मानिसहरू सडकमा उत्रिएका छन्। प्रशासन राहत र सामग्रीको लागि याचना गरिरहेका छन्। गाउँघरका अनुसार बाँध हाल 10 देखि 15 मिटर गहिरो छ। गाउँहरूले मर्मत र भरका अभावमा भत्किएको दोष लगाइरहेका छन्। गाउँहरूले आफ्नो र बालबालिकालाई सामान र गाई वस्तुहरूलाई पनि अग्लो जमिनबाट सार्न थालेको जमिनमा सार्न थालेकी छन्। यी सबैको बीचमा फोर्बसगञ्ज र अञ्चल अधिकारी पंकज कुमारले बाढीको अवस्था घुमाउने स्थिति मूल्याङ्कन गरिरहेको बताएका छन्। प्रभावित गाउँहरूले आफ्नो घर छोडेर सडकमा निस्किएका छन्। यसअघि तीव्र गतिमा बनेको पानीले सडकमा पानी समस्या निम्त्याइरहेको छन्। पूर्वी चम्पारणमा नेपालको जान नदीबाट आएको बाढीको पानीबाटका ब्लकका धेरै गाउँहरू प्रभावित गरेपछि अवस्था गम्भीर बनेको थियो। सडकहरूमा पानी बगिरहेको छन्। हरिपुरबाट आएको बाढीको पानी ढाका ब्लकका धेरै गाउँहरूमा फैलिएको छन्, जसमा हरिपुर र महुआ र हरिपुरबाट आएको बाढीको पानी ढाका ब्लक धेरै गाउँहरूमा फैलिएको छन्, जसमा हरिपुर र महुगा र गोहरगनवा र भवानीपुर, दस्तिनिया र तेलहारा काला समावेश पनि यी गाउँहरूका खेतहरूमा डुबेका छन्। गुरहनवादेखि हरिपुर र गुरहनवादेखि भवानीपुर र कुसमदेखि र दोस्तियानसम्मका सडकहरूमा पानी भन्ने त एक यातायात र अवरुद्ध भएको छन्।